मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
ताली हरायो। आहा,
हरि मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना हो मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
जय हो।
बजाउ है ताली।
बोलिए श्री कृष्णचन्द्र भगवान को।
जय हो। हरि मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना मेरो पराना वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। हरे वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। हरे वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
बोलिए श्री कृष्णचन्द्र भगवान को।
जय हो।
भक्त र भागवत।
लाने के रहेछ पाप पुण्य साथैमा लाने के रहेछ। आहा। लाने के रहेछ लाने के रहेछ पाप पुण्य साथैमा लाने के रहेछ। लाने के रहेछ हरे हरे लाने के रहेछ पाप पुण्य साथैमा लाने के रहेछ। हरे हरे पाप पुण्य साथैमा लाने के रहेछ। हरे हरे पाप पुण्य साथैमा लाने के रहेछ। हरे धर्म आधा हुन्छ के हुन्न हेर, धर्म आधा हुन्छ के हुन्न हेर।
ताली हरायो है, ताली झलक झलक ताली बजाउनु।
हे भगवान धर्म आधा हुन्छ के हुन्न हेर, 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 हेर हरे। सबै मिली भक्त उठेर नाचौँ, दान गरे पुण्य चाहिँ साँचौँ। सबै मिली भक्त उठेर नाचौँ, दान गरे पुण्य चाहिँ साँचौँ। लौ है दान गरे पुण्य चाहिँ साँचौँ। नाच्यो है नाच्यो।
अर्को जुनी मरे के हुने, सम्झिँदा मन रुने भक्त, सम्झिँदा मन रुने, सम्झिल्याउँदा भक्त मन रुन्छ धुरुरु, चितामाथि पल्ले छौ सम्झिल्याउँदा भक्त मन रुन्छ धुरुरु, चितामाथि पल्ले छौ सम्झिल्याउँदा भक्त मन रुन्छ धुरुरु, चितामाथि पल्ले छौ चितामाथि पल्ले छौ। यही जुनीमा बाँचौँ, राम्रो कर्म गरौँ, हाँसौँ र हाँसौँ, हेलो है, हाँसौँ र हाँसौँ। छोरा छोरी भक्त दुई दिनको मेला, ए हो कि होइन? छोरा छोरी भक्त दुई दिनको मेला, छोडी जाँदा सबैलाई झमेला। छोरा छोरी भक्त दुई दिनको मेला, छोडी जाँदा सबैलाई झमेला। छोरा छोरी भक्त दुई दिनको मेला, छोडी जाँदा सबैलाई झमेला। छोडी जाँदा सबैलाई झमेला। नाच्यो है नाच्यो, आहा, बजाउ है ताली। राम नाम जपौँ, भजन पनि गरौँ, अब बेर नगरौँ भक्त, अब बेर नगरौँ। राम जपे भव सागर तरिन्छ, नजपे त नर्कैमा परिन्छ। राम जपे भव सागर तरिन्छ, नजपे त नर्कैमा परिन्छ। राम जपे भव सागर तरिन्छ, नजपे त नर्कैमा परिन्छ। नजपे त नर्कैमा परिन्छ। सबै मिली भक्त उठेर नचौँ, दान गरी पुण्य चाहिँ साँचौँ। सबै मिली भक्त उठेर नचौँ, दान गरी पुण्य चाहिँ साँचौँ। दान गरी पुण्य चाहिँ साँचौँ। दान गरी पुण्य चाहिँ साँचौँ। नाचो है नाचो।
अनि दक्ष प्रजापतिले भन्न लाग्यो, मेरी छोरी कमल नयनी यति सुन्दर छोरीको विवाह मेरो बाबा ब्रह्माजीको आज्ञाद्वारा मैले यसलाई विवाह गरेर दिएँ। मेरो छोरीको विवाह यसलाई दिनै मन थिएन, विवाह गर्नै मन थिएन, तर यसले मेरो छोरीसँग बाउको आज्ञाद्वारा विवाह भयो। यस्ता दुष्ट जब ब्रह्म सभाको अधिपति सभापतिलाई स्वागत गर्ने बुद्धि छैन, विवेक छैन, धर्म छैन, कीर्ति छैन, यश छैन, यस्ता दुष्टलाई कसले बोलायो यहाँ निमन्त्रणा? मैले त बोलाएको थिइनँ नि हो, कसले बोलाएर आएको यो? भगवान शिवजी चुपै लागेर बस्नुभयो, ससुरा नै हुन्, मेरै ससुरा बुबा हुन् भनेर। जब दक्षले उठेर ब्रह्म सभामा भन्यो, आजबाट यो शिवलाई यज्ञ गर्दा भाग कसैले नदिनु, यज्ञ भाग नदिनु पो भन्यो। अब नन्दी भृङ्गीले आफ्नो स्वामीको निन्दा गरेको सहन सकेनन् र नन्दी भृङ्गीले उठेर भने, हे दक्ष, अघिदेखि बडबड गर्दैछस् बढी, हामीले हाम्रो स्वामीको निन्दा सुनिरह्यौँ, अब हामी सुन्न सक्दैनौँ, तैँले यज्ञ गरेर यज्ञको भाग दिँदैनस् भनी त पनि यो शरीर नाश भएर तेरो टाउको हवन कुण्डमा होमिएर तँलाई पनि बोकाको टाउको लगाउनु पर्यो, ब्रह्मबोध ज्ञान नहोस् भनेर श्राप पर्नासाथ फेरि नन्दी भृङ्गीले भने, तैँले जसरी दारीमा समाएर हामीलाई श्राप दिएछस्, तेरो त्यो दारी पनि सबै नाश भएर जाओस् भनेर श्राप दिँदा पुखा नाम गरेको देवता उठेर आज दाँत देखाउँदै हाँसेर भन्न लाग्यो, ए नन्दी भृङ्गी हो, तिमीहरू यो यज्ञमा नबस, भागी गइहाल भन्दा हामी त भागी जाउँला, तर तैँले त्यो दाँत देखाएर हाँस्दा तेरो सारा दाँत नाश भएर जाओस् भनेर श्राप दिन साथ आज भगवान शिवजीले यहाँ बस्न योग्य छैन भनेर भगवान कैलाशमा गई बक्सियो। जब कैलाश पर्वतमा पुग्न साथ भगवान तपस्यामा लाग्नुभयो। एक दिनका कुरा हो राजा परीक्षित, जब आकाशबाट विमानका लस्करहरू जान थाल्यो, सती महारानीले सोध्न लागिन्, कहाँ गए होला यो विमान, कहाँ जाँदै होलान् भन्दा अर्को विमानमा आउनेले भने, अरे सती जाने होइन। सती महारानीले भन्नुभयो, कहाँ? हाम्रा बुबा दक्षले हरिद्वारको कनखलमा आज विशाल यज्ञ गरेर हामीलाई निमन्त्रणा गर्नु भएको छ, तिमीलाई निम्ता आएको छैन र जाने होइन? सती महारानीले बाबाले गर्नु भएको छ यज्ञ भनेर सुन्न साथ सती महारानीले आज हाँस्दै हाँस्दै भन्नुभयो, लौ दिदी तपाईँ जाँदै गर्नुहोस्, म पछि आउँला। अनि सती महारानी जुरुक्क उठेर भगवान साम्ब सदा शिवजीका सानिध्यमा गएर भन्नुभयो, हे भोलेनाथ, हे प्राणवल्लभ, आज हामी निमन्त्रणामा जानु पर्दैन भन्दा भोलेनाथले भन्नुभयो, कहाँ? बाबाले यज्ञ गर्नुभएको ठाउँमा हरिद्वारमा जाने होइन भन्दा भगवान साम्ब सदा शिवजीले बताइ बक्सियो, सती नबोलाएको ठाउँमा जान हुँदैन, नजाऊ बाबा, जान हुँदैन। किन भन्दा नबोलाएको ठाउँमा जाँदा अपमान हुन्छ। किन नबोलाइकन भनिदियो भने के जवाब दिन्छु? जान हुँदैन। बाबा भनेर हुन्छ, बोलाउनु पर्छ, तिमी त मेरी हौ, मेरो कैलाशको, अब कैलाशमा निमन्त्रणा आउनुपर्छ, त्यसैले जान हुँदैन, नजाऊ भन्नुभयो। अनि माता भवानी सतीले भन्न लाग्नुभयो, भोलेनाथ नबोलाएको ठाउँमा पनि जानुहुन्छ, कहाँ हुन्छ जानु भन्दा पार्वतीले भन्न लाग्नुभयो, सती महारानीले भन्नुभयो, नबोलाएको ठाउँमा कहाँ कहाँ जानुहुन्छ भने मामा घरमा नबोलाए जानुहुन्छ, ससुरालीमा नबोलाए पनि जानुहुन्छ, हित चित्त मिलेका घरमा नबोलाए पनि जानुहुन्छ, साथीका घरमा जानुहुन्छ, छिमेकीको घरमा जानुहुन्छ, ससुरालीमा जानुहुन्छ। लौ नबोलाए पनि हजुरको ससुराली त्यही हो, जानु परिगयो नि त, ल हिँड्नुहोस् भने म त जान्न है भन्दा सतीले के गर्नुभयो, जिद्दी गर्न थाल्नुभयो। भोलेनाथले भन्नुभयो, सती तिमीलाई घटना थाहा छैन, तिम्रा बाबाले हामीलाई किन बोलाउनु भएन, सुन अब म ब्रह्म सभामा जाँदा तिम्रो बाबाले मलाई श्राप दिनुभएको छ, मेरा नन्दी भृङ्गीले पनि श्राप दिएका छन्, मेरो अपमान गरेका छन्, यज्ञ भाग दिन्न बोलाउँदिन भनेर यज्ञ गरेका हुन् उनले, त्यसैले जान हुँदैन, म त जान्न है।
व्यासले सुखलाई यही ज्ञान दिए, व्यासले सुखलाई यही ज्ञान दिए, यही ज्ञान दिए हजुर, यही ज्ञान दिए, यही ज्ञान दिए हजुर, यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे जय बोलो वासुदेव भगवान को। वासुदेवाय हरि हरि वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
नारायण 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 भन्ने शब्द यहाँ जप्यौ भने जति पनि यो पास बन्धनमा बाँधिएर आज सालमली नरकमा झुन्डेका, कुण्डमा पोलेका, खाल्डामा परेका, किराले टोकेका आज यो सारा के गर्छन्? नारायण नाम सुने भने मुक्ति भएर जान्छन्। बाबु हाम्रो कम्पनी बन्द हुन्छ, नजप। त्यसो भए चिन्ह लगाइदिनुहोस् न, यमलोकमा ल्याउने कस्तालाई हो भन्दा यमराजले भनेका छन्, यमलोक जाने कस्तो हो त भन्दा यो भागवतको षष्ठम स्कन्धको 3 अध्यायमा बताएको छ, जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम चेतश्चन समर्थचरणारविन्दे कृष्णायनो नमति याक्षिरये कदापि तानानयध्वमसतो कृतवेश्मकृत्यम। बाबु जसले यो जिब्रोले भगवानको नाम कहिले पनि राम श्याम हरि गोविन्द मुकुन्द नारायण भनेर जप्दैन, यो चित्तमा हुने काला काला मुरलीवाला पीताम्बर ओढेका, कानमा कुण्डल शिरमा मुकुट लगाएका पीताम्बर ओढेका भगवानलाई याद गर्दैन, शङ्ख चक्र गदा पद्मको ध्यान गर्दैन, जसले भगवानको मूर्ति प्रतिबिम्ब भगवानको शिला अगाडि पुग्दा नारायण भनेर दुई हात जोडेर भगवानको साष्टाङ्ग दण्डवत गर्दैन, त्यस्ता व्यक्तिलाई त अङ्कुशले खिच्दै मुद्गरले चुट्दै लिएर आउनु। जसले भगवानको नाम जप्यो उसलाई नल्याउनु, उसलाई ल्याउनु पर्दैन। जसले भगवानको नाम जप्दैन उसलाई मात्र ल्याऊ भनिकन बताएको हुनाले हाम्रा शास्त्रले हामीलाई बताउँछ। त्यसैले भगवानको नाम बारम्बार के गर्नु? जप्नु। भगवानको नाम जप्न कसरी जप्नु? अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। भगवानको नाम यसरी जप्नु। अब भगवानको नाम जप्न आउँदैन भने आफ्ना छोराका आफ्ना छोरीकी नाम के राख्नु? छोराको नाम राम हरि श्याम नारायण कृष्ण गोविन्द दामोदर रामेश्वर किशोर किशोर सबै राख्नु। छोरीको नाम गायत्री सावित्री भगवती दुर्गा अम्बिका अप्सरा राख्नु क्या। अनि ए अप्सरा भन्दा देवीको नाम जपिन्छ, ए दुर्गा भन्दा देवीको नाम जपिन्छ, छोरी नि बोल्छ। छोरालाई ए राम भन्दा हजुर भन्छ, रामको नाम पनि जपिन्छ, छोरा पनि उठ्छ के। अब अहिले हामी जस्ता युवाहरू के भन्छौँ, old is gold name my son not suitable. यो त पुरानो नाम मेरो छोरालाई सुहाउँदैन, मेरो छोरीलाई सुहाउँदैन भनेर छोराको नाम रिजन भिजन सिजन, छोरीको नाम उस्मिता लुस्मिता चुस्मिता राख्ने अनि मुक्तिको मार्ग खोज्ने, कहाँबाट पाउलान् मुक्ति यिनले? त्यसैले गर्दामा भगवानको नाम जप्यो, भगवानका नामबाट मुक्ति भइन्छ भने आज्ञा हुनासाथ अजामिलले तर्यो, अजामिलले मुक्ति पाए, उनैका वंशमा गएर आज दक्ष भयो। हजुरबा त त्यो ढोका आइपुग्ने बित्तिकै हजुरबा के ल्याउनु भयो भन्दै दौडिरहेको छ। हजुरबा त्यो नाति भनेपछि यो बुढेसकालमा नि घाँस काटेर भैँसी पालेर दुर्भा छन् बिचरा। हेर्नुहोस् त, जय बोलो भागवत भगवानको यो माया भन्ने चिज यस्तो हो, मा भनेको जो, या भनेको नभएको, जो छँदै छैन त्यसलाई माया भन्छौँ हामी।
जय हो।
आज यस्ता प्रकारले सारा ज्ञानले प्रदान गराउन साथ आज यस्ता प्रकार इन्द्रले के गरे भन्दा वृतासुरसँग युद्ध गर्नको लागि दधीची ऋषिको हड्डी मागेर नारायण कवचद्वारा ब्रह्माजी के विश्वकर्माले त्यो वज्र बनाएर युद्ध गरिकन ब्रह्म हत्यादि पापलाई विसर्जन गरे। अनि आज कश्यप पत्नी दिदीले पुंसवन यज्ञ गर्छु र त्यस्ता सुन्दर छोरो जन्माउँछु जसले स्वर्गको राज्य गर्छ भनेर पुंसवन यज्ञ गरे। इन्द्रले थाहा पाएछन्, आमा म सेवा गरेर बस्छु है भने बसेछ, मेरो पद खोज्ने भयो भनेर लोभले बसेको थियो। अनि यो आमा कुनै दिन जुठो मुखले सुत्लिन्, कुनै दिन यिनका यो व्रतलाई भङ्ग गर्छु भनेर इन्द्रले के गरे, दाउ हेरेर बस्दा बस्दा एक दिन दिदी हवन आदि सारा कार्य दान धर्म गरेका थिइन्, खाइन्, त्यो मुख कुल्ला नगरिकन सुत्दिन्छ। इन्द्रले यही हो मौका भनेर गर्भभित्र गएर गर्भमा भएको सन्तानलाई मारेछन्, अझै पनि चलिरहे, जिउँदै भएर आउने भयो भनेर एउटालाई सातवटा बनाए, तैपनि चलिरहे। त्यो सातवटालाई पनि के गरे, एउटालाई सात अर्कोलाई सात गर्दा सात सात 49 बनाए।
अनि 49 बनाएर इन्द्र बाहिर आए। आमाले पयोव्रत धर्म समाप्त गर्नुभयो। एउटा छोरा जन्माउने ठाउँमा 49 पुत्रहरू बरर जन्मनासाथ आमा अचम्म पर्नुभयो, लौ मेरो व्रत कहाँ भङ्ग भयो, योहरू कसैका कर्तुत होइन, इन्द्रको हो भनेर इन्द्रलाई सोध्नुभयो। इन्द्रले सारा वृत्तान्त सुनाए। अनि माता दिदीले भन्नुभयो, बाबु यो तेरा भाइहरू हुन्, यसलाई ठाउँ दिनुपर्छ। तैँले भन्दा आमा यो मेरो भाइहरू, म यिनीहरूलाई राक्षस बनाउँदिनँ, म यिनीहरूलाई 49 वायु बनाउँछु भनेर 49 वायुका रूपमा त्यो 49 भाइहरूलाई आफ्ना आफ्ना स्थान दिएर इन्द्रले आफ्ना यज्ञ पुरा गराए। सप्तम स्कन्धमा गएर 15 अध्याय जहाँ हिरण्याक्षको वध हुनासाथ हिरण्यकश्यपीले आफ्नो दाईलाई मार्नेवालालाई नमारिकन छोड्दिन भनेर आज के गर्यो, मन्दराचल पर्वतमा गएर तपस्या गर्यो। तपस्या गरेर ब्रह्माजीको आशीर्वाद प्राप्त गरेर आएर सारा पृथ्वीको भ्रमण गर्दै राज्य गर्न थाल्यो। राज्य गर्दै जाँदा इन्द्रलाई बाँध्यो, वरुणलाई बाँध्यो, नारदलाई बाँध्यो, देवतालाई स्वर्गबाट लखेट्यो। आज सारा यो कुकर्म गर्दै गर्दै जाँदामा अनि प्रहलादजी महाराजलाई पढ्न पठाउँदा राम्रा कुरा पढ भनेर पठाउने पर्नेमा नराम्रा कुरा पढेर आइज भनेर पठा। प्रहलाद त भगवानको भक्ति थिए। अनि गुरुकुलबाट पढेर आउँदा बाबु पढेर आयो, के पढ्यो भन्दा एउटा कुरा जानी आएँ भन्दा के जान्यो बाबु भन्दा बाबा अहङ्कार भएर पृथ्वीको भार भइरहनु भन्दा अज्ञानमा रहनु भन्दा बरु रात्रिको समयमा इनारमा गइकन हाम फालेर मरे स्वर्ग जाइन्छ भनेर बताउन साथ तलाई दुष्ट यो भगवान विष्णुको कर्म कसले पढ भन्यो भनेर छोरालाई पिट्यो। गुरुकुलमा पढ्न पठायो, गुरुले गएर पढायो। 6 महिनापछि घरमा आउँदा सोधे, फेरि सोद्धा के कुरा जाने आइस त बाबु भन्दा मैले 9वटा कुरा जाने बाबा। भक्ति श्रवण गर्नु, कीर्तन गर्नु, भजन गर्नु, मनन गर्नु, पूजन गर्नु, यज्ञ गर्नु, दान गर्नु, भगवानमा सखी भएर खेल्नु, रमाउनु, आत्मा निवेदन गर्नु, मैले यो जाने पिताजी भन्दा काखमा बसेको छोरालाई हुर्यायो। यसलाई मार्छु भनेर हात्ती लिएर आयो, सर्प लिएर आयो, अग्निमा विष दुधमा राखेर विष पिलायो, समुद्रमा हुर्यायो। तर भगवानले आफ्नो भक्तलाई बारम्बार जहाँ जहाँ आपद पर्छ त्यहाँ त्यहाँ रक्षा गर्नु। विषपान गराउँदा प्रहलादलाई भगवान भोलेनाथले विष सेवन गरिबक्स्यो, प्रहलादले दुध पिए। समुद्रमा हुर्याउँदा जलकी देवीले कमलका फुलमा सिंहासनमा राखी। हात्तीलाई कुल्चन पठाउँदा हात्तीले गएर ढोगेर फर्के, सर्प टोक्न जाँदा फण भाँचिएर फर्किए। आज सारा प्रहलादको यस्ता भक्ति देखेर चराचर जगत मुक्त भए। होलिकाले जलाउन भनेर अग्निमा प्रवेश गर्दा होलिका आफै जली, प्रहलाद शीतलताबाट बाहिर निस्किए। मार्न सकेन हिरण्यकश्यपीले। गुरुकुलमा लगेर बाँधेर पढ्न पठाउँदा भगवानको भजन गरे देख्न साथ यसलाई मार्छु भनेर के गर्यो, खड्ग तरबार निकालेर मार्न गए। प्रहलादजीले भन्नुभयो, पिताजी तपाईँले मलाई के मार्नुहुन्छ, तपाईँलाई मैले मरिमराउ देखिया छु, म कहाँ मरिया छु, तपाईँ जिउँदो लास हो पिताजी, मलाई मार्न तम्सिँदै हुनुहुन्छ डरले। कसको डर मलाई? मेरो भगवानको डर छ तपाईँलाई। तेरो भगवानको मलाई के डर लाग्ने, त्यो विष्णु त डरले कै मेरो वरिपरि पनि घुम्न आउन सक्दैन, मेरो नजिकै पर्दैन भन्दा मेरो भगवान त जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। मेरो भगवान त जल थल अणु अणुमा कणु कणुमा हुनुहुन्छ पिताजी, तपाईँमा हुनुहुन्छ, ममा हुनुहुन्छ, सारा ठाउँमा मेरो भगवान हुनुहुन्छ। अनि हिरण्यकश्यपले सोधे, तेरो भगवान जलमा थलमा यत्र तत्र अणु कणुमा भए खम्बे कथम न दृश्यते, यो खम्बामा किन देखिँदैन बाबु भन्दा प्रहलादजीले भन्नुभयो, जसरी मेरो हृदय वक्षस्थलको सिंहासनमा भगवान हुनुहुन्छ त्यसै गरी यो खम्बाको पनि हृदय स्थलमा भगवान भइबक्सिन्छ भन्न आशा तेरो भगवान यो खम्बामा छ त छ। त्यो पिण्डबाट भगवानले नृसिंहको रूपलाई धारण गरेर आज हिरण्यकश्यपलाई भगवानले वर गरिबक्सियो। तर उनले ब्रह्माजीको वरदान पाएर घमण्ड गरेका थियो। ब्रह्माजीको वरदान कति पाएको थियो भन्दा न भित्र मरौँ, न बाहिर मरौँ, न दिनमा मरौँ, न रातमा मरौँ, न जलमा मरौँ, न थलमा मरौँ, न अस्त्रबाट मरौँ, न शस्त्रबाट मरौँ, न 12 दिनमा 12 महिनामा 1 महिनामा मरौँ, न ब्रह्माजीले सृष्टि गरेका कुनै प्राणीद्वारा मेरो मृत्यु होस् भनेर वरदान मागेका थियो। भगवानले हिरण्यकश्यपलाई टपक्क टिपेर काखमा राख्नुभयो, तेरो वरदान बता त भने न जलमा मरौँ न थलमा मरौँ भने त जलमा नि होइन थलमा नि होइन, मेरो काखमा बसिया छस्। न भित्र मरौँ न बाहिर मरौँ, दैलाको सङ्घारमा बसिया छु। न दिनमा मरौँ न रातमा मरौँ, अहिले सायङ्कालमा यो दिन पनि होइन रात पनि होइन, 12 महिना मध्येमा कुनै महिनामा नमरौँ, यो त अधिक महिना चलिरहेछ बाबु, 12 महिनाभन्दा अलग हो, यो त अधिक महिना हो। अस्त्र शस्त्रबाट नमरौँ भनिया छु भन्दा यो नङले च्यातेर मार्छ, तँलाई किन चाहियो अस्त्र शस्त्र? यहाँ अर्को एउटा वरदान छ भन्दा के भन्ने, ब्रह्माजीले सृष्टि गरेका कुनै प्राणीद्वारा मेरो मृत्यु नहोस् भनिएको छु भने बाबु ब्रह्माजीले मलाई सृष्टि गरे होइन, मैले ब्रह्माजीलाई सृष्टि गरे हो। त कुन दुनियाँमा छस् भन्दा हिरण्यकश्यपले हार्यो, भगवानले फाड्नुभयो, सबै आन्द्रा निकालेर माला त्यो रगतको भुली खेल्नुभयो, सबै देवताहरूलाई जान पठाउनु भयो, स्तुति गर्न सकेनन्। लक्ष्मीलाई पठाए, लक्ष्मीले पनि प्रसन्न गराउन सकेनन्। अनि प्रहलादलाई बाबु जा, तेरो लागि आ, तैँ जा, तैँले शान्ति गरा भनेर पठाएको। प्रहलादले गएर भगवानलाई त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मेरो माता पिता धन दौलत विद्या ऐश्वर्य सारा हजुर हुनुहुन्छ मेरो भगवान, म त शरणागत वत्सल हजुरको पुत्र हुँ भन्दा आज उनै दिन दयालु भगवान भक्त वत्सलले प्रहलादलाई टपक्क टिपेर काखमा राख्दै जसरी बिहाइकी गाईले आफ्नो बच्चालाई चाड्छिन्, त्यसै गरी आज भगवान नरसिंहले प्रहलादलाई चाड्दै भन्नुभयो, बाबु हेर्नुहोस् न, त्यति दुष्ट भएको पितालाई आज त्यो सत्कर्म गर्नेवाला पुत्रले भन्दैछन्, प्रभु मेरो बाबाको अधोगति नहोस् है भन्नुभयो। अनि प्रहलादलाई भगवानले भनिबक्सिन्छ, बाबु मेरो हातबाट वध हुँदैन, मृत्यु हुँदैन, अधोगति हुँदैन, मेरो हातबाट त सद्गति हुने हो, राम्रो गतिलाई प्रदान हुन्छ। तिम्रो बा हेर माथि गएको, मेरो धाम जाँदैछन्, मभन्दा अगाडि पुग्छन् अब पनि। प्रहलादजी महाराजले भन्नुभयो, प्रभु हजुरको सेवा गरिराख्न पाऊँ है। भगवानले भनिबक्सिन्छ, वरदान माग बाबु, म वरदान दिन आएको छु भन्दा भगवानलाई प्रहलादले बताइबक्सिन्छ, प्रभु यो मेरो अटल भक्ति कहिल्यै पनि नछुटोस् है। प्रहलादको जस्तो भक्ति कसको छ? बलिले जस्तो दान कसले गर्न सक्छ?
कृष्ण भला गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भला गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णचन्द्र भगवानको, आनन्द गन्ध भगवानको जय हो। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबै पुगिन्छ परमधाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबै पुगिन्छ परमधाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबै पुगिन्छ परमधाम। जपौँ सबै पुगिन्छ परमधाम।
जय हो। यता उठाउँ, यता उठाउँ, सबैजना उठाउँ, उठाउँ उठाउँ उठाउँ, कोही अल्छी नगर्नु होला है, सबैजना उठ्नु होला है।
नाच्यो है नाच्यो।
यता पनि उठाउँ न, उठाउँ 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 उठाउँ, सबैजना उठाउँ।
हरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
जय हो। नाचौँ न नाचौँ है त, नाचौँ है।
हरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। हरे हरे जान्न जान्न भन्दा पनि लान्छ कालले। हरे हरे जान्न जान्न भन्दा पनि लान्छ कालले। हरे हरे जान्न जान्न भन्दा पनि लान्छ कालले। हरे
जय बोलो भागवत भगवानको।
जय हो। राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन। आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन। जय राधे। नाच्यो है नाच्यो। हे सपनीमा देख्छु सधैँ प्यारो निधिवन, राधे राधे भन्दै डुल्छु म त रङ्गवन। जीवनीमा देख्न छैन राधाजीको मुहार, दर्शनका लागि कसको मागुमा गुहार। हे आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन। श्री कृष्ण चन्द्र भगवानको नाच्यो है नाच्यो। हे कृष्णजीलाई बिन्ती गरौँ बाँसुरी बजाउन, द्वारिकाबाट फर्के वृन्दावन आउन। यमुनाको तीरे तीरे गाई बाछा बगाउन, ब्रजवासी सखीहरूको मनमा रमाउन। हे आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन, राधाजीको दर्शन पाउन। आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। आउन सखी प्यारा आउन, सँगसँगै वृन्दावन जाउन। राधाजीको दर्शन पाउन, राधाजीको दर्शन भावनः वासुदेव बृहद्भानु रातिदेव पुरन्दर अशोकस्तारणस्तार सुर सूर्यजनेश्वर अनुकूल सदाव्रत पद्मी पद्मनिवीक्षण पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीर महर्षि वृद्धात्मा महाक्षय गरुडाध्वज अधरो महाभागो वेगवान मितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणकार कारणं कर्ता विकर्ता गहनुगुह व्यवसाय योनयः वीर शक्तिवतां श्रेष्ठो धर्मो धर्म विदुत्तमः वैकुण्ठ पुरुष प्राण प्राण सोम पुरुषेषु पुरुषोत्तमः विनयो जय सत्य सतो दासर सातुरापरे जीवो विनीतं साक्षी मुकुन्दो मित।
सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, ए नसके भगवान शरण परौँला। गङ्गाजीको पावन जलले अभिषेक गरी, गङ्गाजीको पावन जलले अभिषेक गरी, मनको द्वेष पखालेर पावन मन पारी, मनको द्वेष पखालेर पावन मन पारी। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, ए नसके भगवान शरण परौँला। ढकमक फुल फुल्यो बागबारीमा, ढकमक फुल फुल्यो बागबारीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, टिपेर ल्याउन राधे सुनको थालीमा। सके त भगवान सेवा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, ए नसके
जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् यो श्री राधा भनी। हो जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् यो श्री राधा भनी। भवको थालमा प्रेमको बाती हालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ।
फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, तिम्रै पूजा गरी प्रभु पार तरौँला, तिम्रै पूजा गरी प्रभु पार तरौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
भारद्वाज गोत्रोत्पन्नस्य मम पौत्र शर्मणस्य विशेषतः चूडोपयन विधान समावर्तनादि कर्म साङ्गता सिद्धि निमित्तकस्य विशेषतः पूर्वदिने श्रीमद्भागवत पारायणादि तथा च आवाहनादि स्थापनादि पूजनादि ब्राह्मणद्वारा कथा प्रवचनादि कर्मस्य न्यूनातिरिक्तता परिपूर्ण निमित्तकस्य इमं पूर्णपात्रं प्रजापति दैवतम्।
सर्वाङ्गम पूजयामि। ल चढाइदिनु सबै। सर्वाङ्गम पूजयामि। तुलसी पत्र अभावे पुष्पम समर्पयामि। च हेमरूपम च मञ्जरी भव मोक्ष प्रदा नित्यं बोधयामि।
श्रीखण्डको चन्दन तिलक तिमलाई लगाउला, श्रीखण्डको चन्दन तिलक तिमलाई लगाउला, जानी नजानी भक्ति जगाउला, जानी नजानी गर्दै भक्ति जगाउला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। 84 व्यञ्जनको भोग लाउला तिमलाई, 84 व्यञ्जनको भोग लाउला तिमलाई, घर पवित्र पारिदेऊ प्रभु दर्शन दिई हामीलाई, घर पवित्र पारिदेऊ प्रभु दर्शन दिई हामीलाई, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, सके त भगवान पूजा गरौँला, सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौला, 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 नसके भगवान शरण।
सहित श्री सत्यनारायणाय नमो नमः। ताम्बूल सुपारी सहस्रपात सभूमिगुं सर्वतस्मिता तदिष्ठदशाङ्गुलं पुरुषै वेदगुं सर्वं जधूतं जत्सवाभ्यमवतामि सस्यशेषानो जजन्नेनातिरोहति एतावान समयमातो जायं च पुरुका पादोसेहवत् पुनः ततो विक्रम विक्रमसक्षणानसने अभि ततो विराड जायत विराजो अधिपूर्कः सदातो अत्यधिकतपसा भूमिमतो पुरः तस्मादन्यायन्तजेके चोभया ततः कावो हजनिले तस्मा तस्मा जाता जावयः तं जन्यं परिक्षेण अभिका देवाजन्यमतन्वतः वसन्तो स्यासीर्जाङ्घृत्मैर्मः शरदवे सप्तास्यासन् परिजयते सप्तजातसु सूर्यो अजायतः सूत्राद्वायि सप्राणसमुखादग्निरजायतः। अग्निर्जो अब दुई नम्बरमा अग्निज्योतिवर्तः स्वाहा। ॐ महा तीनमा भए चन्द्रमा मनसो जातसु सूर्यो अजायत सूत्राद्वायि प्राणसमुखादग्निरजायत। ॐ चन्द्रमा मनसो जातसु सूर्यो जातः सूत्राद्वायि प्राणसमुखादग्निरजायत। आरार्ति पार्थिव गुंरजः पृथिरपायुधामभिदिव सदा गुंसि व्रियते तिथि सदा आत्मेखं वर्तते तमः। अग्निर्ज्योति ज्योतिरग्निः सा सूर्यो वर्त्यो ज्योतिवर्तः सा अग्निवर्त्यो ज्योतिवर्तः स्वाहा।
नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय।
मात पिता तुम मेरे, शरण गऊँ मैं किसकी, स्वामी शरण गऊँ मैं किसकी। तुम बिना और ना दूजा, तुम बिना और ना दूजा, आस करूं जिसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, स्वामी तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे।
भवानी शङ्कर भवानी भोले, भवानी शङ्कर भवानी भोले, हर हर शङ्कर शिव चरणम, जय जय हर हर शङ्कर शिव चरणम। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं निरयारविन्दे भवां भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि। श्री आवाहितेभ्यो सर्वेभ्यो देवेभ्यो नमो नमः। सबैजनाले त्यो आरतीलाई सेको त आँखामा सबैले आरती लिउँ है। ओम पापोहं पापकर्माहं पापात्मां पापसम्भव त्राइमां पुण्डरीकाक्ष सर्वपापहरो भवः, सर्वरोगहरो भव, सर्वकष्टहरो भवः।
महादेव श्री कैलाश निवास छ गढ छन् सहचारी, शिव गढ छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। दिव्य सदा वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
पार्वती पिता महादेव, माता तिम्री पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
त्यस्तो त मलाई थाहा छैन।
राम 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 पाँचौँ आराधे। हे राम हे राम हे राम हे राम, ये सरिता परिबन्ध
हजुर।
हे राम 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 छैटौँ आराधे। हे राम हे राम हे राम हे राम, भगवान शिवका छोरा गुरु गणपतिलाई धन्यवाद गर्दै अब तिम्रो बखान गर्न कसैको हिम्मत हुँदैन। देउता भए दानव भए सम्पूर्ण मानवहरू। हे राम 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 तिम्रै अधीनमा। हरे राम तिम्रै देउता दानव मानव कहिले आमा तिमी सीताको रूप धारण गरेर लङ्कापुरको राजा रावणको वंश विनाश गरेर भक्तको उद्धार पनि तिमीले गरेको। तिमीले द्रौपद राजाकी छोरी मैया द्रौपदीको गर्भमा द्रौपदी भएर पाँच भाइ पाण्डवहरूको रानी भएर 100 भाइ दुर्जन कौरवहरूको नारायण राम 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 सँगार गरायो।
खोला मरेपछि खोला खोला थापी पो दिन्छन् सोला नारायणको कीर्तनले सबलाई नारायणको कीर्तनले सबलाई नारायणको कीर्तनले सबलाई पारी पर्यो परेबाट पारी पर्यो परेबाट त बढ्छिन् खोला नारायणको। राम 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 छम छम नाचेको ओ हरे राम छम छम आहा मेरो आफ्नो साइलो भाइले छम छम नाचेको नाचेको नारायण कठैबर के लाग्छ र मनमा कहिले कहिले मनमा दिगदार लाग्छ। किन दिगदार लाग्छ भन्दा मेरो बालक हामी बालकै हुँदा विवाह बुवाको स्वर्गीय भयो। मलाई पनि असाध्यै आधार उसकै थियो। तर कहिले कहिले मलाई असाध्यै न्यासो लाग्छ र मैले आफैले रेकर्ड गरेको मोबाइल खोलेर नारायण हे राम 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 मोबाइल खोलेर मोबाइल खोलेर साइलो भाइको वचन सुन्न मोबाइल खेलेर मोबाइल खोलेर नारायण भनेदेखि आज नारायण हे राम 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 लाग्यो दैवले। हरे राम लाग्यो दैव लाग्यो दैवले दैवले नारायण हे छमछम खेल्दै आए स्वर सयकोले। हे आठौँ अवतार कृष्णजीलाई, आठौँ अवतार कृष्णजीलाई झ्यालखाना भित्र पाए। राम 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 कति रमाइलो। सीताको जन्म भयो अयोध्याको दरबारमा, सीताको जन्म अयोध्याको दरबारमा, सीताको जन्म अयोध्याको दरबारमा, सीताको जन्म अयोध्याको दरबारमा, सीताको जन्म अयोध्याको दरबारमा। हरे हे दुष्ट दुर्जन दुर्जन दुष्ट पापी दुर्जन हरको, दुष्ट पापी दुर्जन हरको। अब त सुदिन गयो जनकपुरको दरबारमा, सीताको जन्म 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 जनकपुरको दरबारमा। हरे सीताको जन्म जनकपुरको दरबारमा, सीताको जन्म दरबारमा। हरे जुवाले राज्य हारे पाण्डव गए बनाइमा, जुवाले राज्य।
सारा दानवहरू भए। नारायण हे राम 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 उनकै अधीनमा। देउता भए दानव अधीनमा। नारायण हे राम हे राम हे राम हे राम। आज मैले अघि नै भने मेरो भाइ मेरो भाइ बाँचिरहेको भए आज कति रमाइलो पार्थ्यो होला, हामी सबैलाई कति रमाइलो हुन्थ्यो होला। तर पनि आज मेरो छोरीहरू अझ एउटा एक बहिनी छोरीको देवरको बिहा परेर आउन पाइन। मेरो एउटा छोरी त आई, अर्को छोरी छोरो बिदाई भएर हस्पिटलमा छ, त्यो कारणले आउन पाइन। नत्र भने यो खाल हाम्रै छोरीहरूले आज नारायण हे राम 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 छाउ छाउ नाचेर आज हाम्रो सम्धि पुरानो नाताले मावली खलक हो, नयाँ नाता भयो, छोरी दियौँ हाम्रो सम्धि हुनुभयो। त्यस कारणले आज हाम्रो सम्धिले अब मैले म आफै दङ्ग परेको यो रित्तो टारमा सबभन्दा नाम चलेको हाम्रो जेठा कणेल ससुराको नाम हो। उहाँकै जग्गा लिनुभएछ र यस्तो माझामा आएर नारायण हे राम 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 दरबार बनाए। दरबार हे हरे राम दरबारमा आह सम्धि समेत छोरी ज्वाइँ दरबार बनाए। मेरै सम्धि छोरी ज्वाइँ दरबार बनाए। नारायण कठैबर केलाई छ र भनेदेखि हाम्रो सम्बन्ध आजको होइन, पुरानो सम्बन्ध हो र अहिले हाम्रो पुस्तौँ पुस्ता बितिसक्यो, झन् झन् अहिले नजिक नाता भयो। त्यस कारणले नारायण हे राम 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 भाछ रमाइलो।
हे राम हे राम हे राम हे राम भनेर भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई नारायण हे राम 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 राम।
सकल देविया नारी रूप धर, हल्दी लगाती सिय के तन पर। सकल देविया नारी रूप धर, हल्दी लगाती सिय के तन पर। सिय की शोभा निरख निरख कर, धरती हर्षित चरण चूम कर। सुखद क्षण आए मंगल मनाओ, सुखद क्षण आए मंगल मनाओ। पीत रंग हल्दी प्रेम से लगाओ, शगुन शुभ मंगल ब्याह गीत गाओ। कमल तन कोमल कनक बनाओ, पीत रंग हल्दी।
हे राम हे राम हे राम हे राम नारायण हे दैव कहिले बिर्सिनु हे